Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि आज पनि तपाईँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। रमाइलो कुराकानी गर्नका लागि आज हामीले निम्ताएका छौँ राष्ट्रिय नाचघर दोहोरी प्रतियोगितामा सेकेन्ड हुनुभएका ग्रुपहरू, उहाँहरूसँगको रमाइलो कुराकानी सुरु गरौँ। सर्वप्रथम लाइक नेपालमा स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
नमस्कार। आराम हुनुहुन्छ?
एकदमै ठिक छ,
सर्वप्रथम सुरुवातीमै तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहेँ। बधाई दिनुको कारण त थाहा पाइसक्नुभयो होला।
थाहा पनि छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
राष्ट्रिय नाचघर दोहोरी प्रतियोगितामा तपाईँहरू सेकेन्ड हुनुभएको छ। तपाईँहरू चारजनाको टोली थियो होइन?
हजुर, हाम्रो चारजना।
यसमा लिड कसले गर्नुभएको थियो? भीमजीले गर्नुभएको थियो होला पक्कै पनि,
हजुर, पुरुषतिरबाट, महिलातिरबाट मिना बहिनीले।
मिना बहिनीले। कस्तो लागिरहेछ, प्रतिक्रिया कस्तो पाउनु भएको छ यो सेकेन्ड हुँदाखेरि? मिनाजीलाई सोध्न चाहेँ।
ठिकै छ, राम्रै पाइरहेछ। अब फेसबुकहरूमा कमेन्टहरूमा अनि साथीहरूले फोन गरेर बधाई दिनुहुन्छ, एकदम खुसी छ।
यो तपाईँहरूको पहिलो जित हो या तपाईँहरूले यहाँभन्दा अगाडिका दिनहरूमा पनि तपाईँहरूले जितिरहनु भएको थियो?
राष्ट्रिय नाचघरको पहिलो हो, तर अन्त पनि जितिराखेको थियो।
जितिरहनु भएको थियो।
हजुर।
अनि तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम खुसी लागेको छ, सबैजनाले सपोर्ट गर्नुभएको छ यसमा है। त्योभन्दा पनि लाइक नेपालले पनि हामीलाई यहाँसम्म बोलाएर यति इन्टरभ्यू दिन सहयोग गर्नुभयो, धन्यवाद भन्न चाहन्छु।
जस्तो यसमा तपाईँहरूले सेकेन्ड हुनुभएको छ, तपाईँहरू एकजनाले गर्दा मात्रै होइन, चार चारजना मिलेर तपाईँहरूले जब तपाईँहरू कम्पिटिसनमा जानुभयो अनि बल्ल तपाईँहरू एउटा सक्सेस हुनुभयो।
हजुर,
यसमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
एकदमै राम्रो प्रश्न उठेको छ। थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै यो टिमवर्क हो हाम्रो। एउटाले मात्रै चाहेर कोही सक्षम होला, कोही अलिक होला, अलि त्यो टिमलाई बलियो बनाउनलाई, टिमवर्क गर्नलाई जे होस् ग्रुपमा गयो भने केही गर्न सकिने रहेछ भन्ने हामीले के अरे प्रश्न पारेका छौँ। हामी चारजनाको टिम जाँदा जे होस् उता भीम सर अनि बहिनीले लिड गर्नुभएको थियो, उता बहिनी र मैले पनि हामीले जति सक्यौँ हेल्प गरेर अगाडि बढ्यौँ। बढ्दै जाँदा जे होस् सक्सेस भइयो।
सक्सेस भयो, खुसी हुनुहुन्छ एकदमै।
एकदमै खुसी, धेरै धेरै।
अनि भीमजी, तपाईँले चाहिँ यो जुन सेकेन्ड हुनुभयो, के के पुरस्कार पाउनुभयो तपाईँले?
50,000 नगद राशि, अनि त्यसपछि एउटा सिल अनि प्रमाणपत्र अनि त्यसपछि मेडल पनि छ।
यो अब चारजनाले कसरी बाँड्नुहुन्छ त तपाईँहरूले?
50,000 त अब पुरस्कार राशि नै भयो, त्यो सबैले बराबर बाँडियो। अब सिल त जुन संस्थाबाट हामी प्रतिनिधित्व गरेर आएका थियौँ त्यही संस्थामा राखिन्छ, अनि मेडल चाहिँ सबैलाई एउटा एउटा।
भनेपछि 50,000मा तपाईँहरूले बाँड्नुभयो पैसा। अब त्यो पैसा, त्यो जुन तपाईँहरूले बाँड्नुभयो भने त्यो पैसाले चाहिँ के गर्नुहुन्छ?
त्यो पैसाले के गर्नु र अहिलेसम्म अब सबै
लुगा सुगा किन्नुहुन्छ कि?
त्यही हो, हामीले जुन हामीले काम गरेर त्यो पैसा हामीले पुरस्कार पाएको छौँ, हामीले अब त्यस्तै हो, अब कतै हुनसक्छ।
यसो हेर्दाखेरि अब घाँटीमा लगाइसक्नु भएको छ, टाउकोमा सिन्दुर लगाइसक्नु भएको छ, कतै केटाकेटीहरूलाई यस्तो चक्लेटहरू खुवाइदिने हो?
होइन, अहिलेसम्म भएको छैन, भयो भने खुवाउला।
भनेपछि भर्खरै भर्खरै बिहे बारी गर्नुभएको छ।
हजुर, त्यही 2 वर्ष जति हुन लाग्यो बिहे गरेको, अहिलेसम्म चक्लेट खाने चाहिँ आएको छैन है।
भनेपछि यो अब यस्तो जिती पनि सक्नु भएको छ, चक्लेट खुवाउने चाहिँ अब आगामी अर्को इन्टरभ्यूमा चाहिँ होला है, आश गरौँ।
ढुक्क भएर
यो कुरा चाहिँ मैले सबैलाई सोध्न चाहेँ, तपाईँ अलि हतारिनु भएको छ।
खासै हतारेको चाहिँ होइन, त्यो कुरालाई प्रश्न पारौँ भनेर।
बुझ नमिलाइ
के अरे हो, ठिकै हो, हामी सबै त्यस्तै हो।
हामी होइन है फेरि।
हामी दुईजना होइन।
के अरे हजुरले पनि भनिसक्नुभयो, के अरे अब घाँटीमा देखिसक्नुभयो होइन, त्यो आफ्नो ठाउँमा छ। हामीले साङ्गीतिक क्षेत्रमा छ, त्यो पनि छ, हजुरले भनेको कुरा एकदमै ठिक हो।
तपाईँको हातमा पनि देखिसकेँ मैले।
हामी यो क्षेत्रमा जे होस् टिमवर्कको रूपमा हामी चारजना अगाडि बढ्दैछौँ।
हजुर,
धेरै ठाउँमा हिँड्यौँ होइन, कहीँ जित भयो कहीँ हार भयो होइन, त्यो पनि आएको छ। अहिले पनि हाम्रो सेकेन्ड भएको 50,000 राशि हाम्रो लागि धेरै ठुलो कुरा हो त्यो होइन।
पक्कै पनि,
पुरस्कार भनेको हामीले धेरै त्यसलाई महत्त्वपूर्ण कुरामा लिएका छौँ।
पक्कै पनि
त्यो कुरा हामीले चक्लेट खाने कुरा पनि उठ्यो होइन, आफ्नो ठाउँमा रमाइलो कुरा छ।
त्यो त रमाइलो भयो हो, पक्कै पनि।
त्यसलाई हामी सम्भवतः हामी चारैजनाको कुरा छलफल भइरहेको छ। हामीले केही नभए पनि एउटा एल्बम गरौँ, त्यसमा खर्च लगाऊँ भन्नेमातिर हामी सल्लाह भइरहेको छ।
तपाईँहरूको मैले एन्सरको यस्तै अपेक्षा गरेको थिएँ होइन, एउटा रमाइलोको लागि जुनसुकै एन्सरहरू पनि आउन सक्छ, तर पनि एकमुष्ट 1 रुपियाँ भनेको केही पनि होइन जस्तो हुन्छ, 50,000 भनेको धेरै हो। त्यसले गर्दा तपाईँहरूको टिमले नै केही समग्रमा सहकार्य गर्यो भने अझै राम्रो हुन्छ होला होइन?
हो त नि, एउटा एल्बम गर्न सक्यौँ भने, हामीले गऱ्यौँ भने त्यसमा हाम्रो अरू थपथाप होला होइन, त्यसमा गर्न सक्यौँ भने केही नभए एउटा कृति त बन्छ।
कृति बन्छ। जस्तो हामीले यसरी जितेर हामीले यो बनायौँ होइन, यस्तो गऱ्यौँ भन्यो भने यो जीवन्त रहिरहने कुरा हो।
हो नि, हो नि, हो नि।
जस्तो तपाईँहरू सेकेन्ड हुनुभयो, रबिन लामिछानेजीको ग्रुप चाहिँ फर्स्ट भयो, त्यस्तै गरी थर्ड जस्तो जुन सान्त्वना जसरी ग्रुपहरूमा बाँडिराखेको छ होइन, अहिले यो फर्स्ट हुने कुराहरूमा पनि धेरै विवादित भइराखेको छ यो सामाजिक सञ्जालमा। लगभग भनौँ यो लोकदोहोरीमा जसरी लाइभ दोहोरी चल्छ नि, त्यसरी फेसबुक लाइभ दोहोरी भइराखेको छ है।
हजुर, एकदमै त्यो फेसबुकमा भाइरसको रूपमा निस्किरहेको छ त्यो कुरालाई। जे जति आएको थियो त्यो कुरालाई त्यसमै सीमित राखेर मिलाउनु पर्ने ठाउँमा एबिसी कसैको नाम नलिउँ, हाम्रै साथी होइन, जो भए पनि हाम्रै साथी हुनुहुन्छ, तर कसैको पनि नाम तोकेर चाहिँ नराख्नु पर्ने मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
साथी पक्कै
त्यो नाम नतोकेको भए चाहिँ अलि साम्य हुँदै जान्थ्यो होला। नामै तोक्ने भावनाले तोकेको आएको स्टाटसमा त्यो आएको हुनाले झन् विवादित भयो यो कुरा।
झन् विवादित बनिदियो। जस्तो भीमजीलाई सोध्न चाहेँ यो क्वेसन होइन, जस्तो तपाईँ सेकेन्ड हुनुभयो, रबिन लामिछानेजीको ग्रुप फर्स्ट हुनुभयो, यसमा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? साँच्चीकै उहाँहरू फर्स्ट हुनु नै पर्ने ग्रुप थियो या तपाईँहरू फर्स्ट हुनुपर्ने थियो, तपाईँहरू सेकेन्ड जस्तो थियो, यसमा चाहिँ के भन्नुहुन्छ?
जजहरूको मूल्याङ्कन गर्ने हरेक पोइन्टहरू हुन्छ होइन। अब हामीले एउटा चिज सोचेर कुनै पनि शब्दलाई गीत बनाएर गाएका छौँ भने हामीले जे सोचेका छौँ जजहरूको सोचाइ पनि त्यही हुन्छ भन्ने छैन। अब मानौ रत्नजीले रातो ज्याकेट रातो कोट लाएर आउनुभएको छ, रातो कोट उहाँलाई मन पर्यो, उहाँलाई मन पर्यो, मिनालाई मनपर्छ, तर मलाई रातो रङ मन परेन भने मिना र म जज छौँ भने मिनाले त उहाँलाई फुल्ली नम्बर दिनुभयो, तर मलाई रातो ज्याकेट रातो कोट मन नपरेर मैले त नम्बर दिइनँ नि। त्यस्तै हुन्छ। अब दोहोरी भनेको पनि अब फुटबल खेल्यो भने गोल हान्छ, गोल हान्नेले जित्छ, भलिबल खेल्यो भने सर्ट हाल्छ, सर्ट हान्छ, उठाउन सक्यो भने नम्बर पाउँछ, जित्छ। तर दोहोरी मूल्याङ्कन गर्ने भनेको त्यस्तो मेन पोइन्ट हुँदैन। अब हरेक मेन पोइन्ट भन्दा पनि अब हरेक धारणाहरू हुन्छ, त्यो दोहोरीकै नियमहरू हुन्छ, त्यही अनुसार जाने हुनाले कुनै सीमा हुँदैन। अब जजले जसरी निर्णय गर्नुहुन्छ, अब पहिल्यैदेखि निर्णय गरिरहनुभएका जजहरू यहाँ पनि हुनुहुन्थ्यो, त्यही निर्णय मैले त हामी सबैले हाम्रो टिमले स्वीकार गऱ्यौँ र हामीले जस्तै सबैले स्वीकार गर्नु नै ठिक हो जस्तो लाग्छ।
जस्तो यो रातो ज्याकेट तपाईँलाई मन पर्दैन, उहाँलाई मन परेको कुरा छ, कस्तो भन्दाखेरि पर्सनल्ली तपाईँलाई मनपर्ने मान्छेलाई जस्तो जज गर्ने सिस्टम फरक हुन्छ र अरूको कुराहरू त्यसरी भन्न खोज्नु भएको त होइन,
होइन, पर्सनल्ली रूपमा होइन। अब मैले एउटा शब्द भने, एउटा शब्दभन्दा अब बुझाइमा फरक पर्छ।
बुझाइमा फरक पर्छ।
एकजनाले एउटा सेन्सले बुझेको हुन्छ, अर्कोजनाले अर्को सेन्सले बुझेको हुन्छ। मिनिमम एउटा दोहोरीमा 4वटा अथवा 5वटा जजहरू बस्नुहुन्छ, अनि चार पाँचवटा जजहरूको छुट्टै छुट्टै मेन पोइन्ट हुन्छ, अनि त्यसमा सबैको जम्मा गरेर कुन टिमले जित्छ त्यही टिम हो। अब मैले गीत गाउँदा मैले जुन सेन्सले त्यो शब्द भनेको छु, जुन थिङ्किङले त्यो शब्द भनेको छु, सबै जजहरूले त्यही थिङ्किङले सोच्नुहुन्न नि त।
जस्तो यो लोकदोहोरी क्षेत्रमा तपाईँहरूले यति धेरै योगदान दिनुभएको छ, लोकदोहोरी यो राष्ट्रव्यापी यो जुन भइराखेका कुराहरू छ होइन, यसले गर्दा यो लोकदोहोरी क्षेत्रमा भयो, लोकदोहोरी कलाकारहरूले गर्दा यस्ता विवादित कुराहरू आउँदाखेरि अलिकति यो लोकदोहोरी क्षेत्रमा पनि असर गर्ने गरिन्छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
लोकदोहोरी क्षेत्रमा त अवश्य पनि असर पुगेकै हुन्छ, अनि जुनै पनि काम गर्दा विवादित त हुँदै नै रहेछ। अब हरेक कुराहरू गर्दा हरेक कुराहरूको पनि अब राम्रो पक्ष नराम्रो पक्ष सबै हुन्छ। अब हामीले चाहिँ राम्रो पक्षलाई लिएर जाने हो, नराम्रो पक्षलाई त्यहीँ छोड्ने हो। अब कतिपय मान्छेहरूको नेगेटिभ सेन्स हुन्छ, नेगेटिभ थिङ्किङ हुन्छ, तिनीहरूले राम्रो पक्षलाई देख्दैनन् कि नराम्रो पक्षलाई लिएर अब आफ्नो पक्षमा कतिजना मान्छेले सपोर्ट गर्छन् तिनीहरूलाई लिएर यताउता हिँड्ने गर्छन्। तर म सबै सम्पूर्ण अब प्रतियोगितामा हिँड्ने साथीहरूलाई के भन्छु भने राम्रो पक्षलाई लिउँ, नराम्रो पक्षलाई छोडिदिउँ।
तपाईँ जस्तै राम्रो सोच भएका सम्पूर्णले यस्तो सोच दिएको भए लोकदोहोरी क्षेत्रमा एकदमै चाँडै झनै विकास हुन्थ्यो, राम्रो हुन्थ्यो। जस्तो रबिन लामिछानेजीले यहाँभन्दा अघिका प्रतियोगितामा पनि लगातार जितिरहनु भएको छ, यसमा चाहिँ उहाँको क्यापासिटीले गर्दाखेरि नै जित्नु भएको छ या तपाईँ चाहिँ यसमा के भन्नुहुन्छ?
होला सायद उहाँले अब उहाँको उसले गर्दाखेरि जित्नुभएको होला लाग्छ। त्यो जित्दै आउनुभएको छ, तर जित्दै आएको त्यो अहम नदेखाउनु पर्ने हो उहाँले होइन, जुन अब अरूलाई भन्नुभएको छ नि त, त्यसो चाहिँ त्यो शब्द चाहिँ युज नगर्दै राम्रो हुन्थ्यो भन्न चाहन्छु।
अनि तपाईँ चाहिँ के भन्नुहुन्छ?
म पनि
रबिनजीलाई नै हराउन नसक्नु भएन तपाईँले।
होइन, अब त्यो आफ्नो दिमागको कुरा हो, त्यो स्टेजमा गइसकेपछि त्यस्तो हुँदैन। अनि राम्रो गाउने मान्छे हो रबिन लामिछाने, मैले मान्छु। अनि दोहोरी प्रतियोगितामा धेरै ठाउँमा जित्नु पनि भएको, राम्रो हो उहाँ, तर त्यस्तै हो अब कहिलेकाहीँ सबैको दिमाग अनि सधैँभरि एकनास हुँदैन, त्यस्तै भयो होला उहाँलाई लेख्नुभयो, तर नाम नलेख्नु पर्ने त्यति मात्रै हो।
जस्तो सेमी फाइनलमा यो जुन जज गरेको कुराहरू मन परेन भन्ने कुराहरूले गर्दा पनि यो विवादित कुराहरू आएको हो भनौँ होइन। जस्तो त्यो कुराहरू सानो कुरा थियो, त्यो अलिकति अलिकति त्यो स्ट्याटसले गर्दाखेरि नै बढी बढी बनेर अलिक ठुलो इस्यु बनिदियो त्यो कारणले गर्दाखेरि होइन। अब रबिनजीले नै भनौँ होइन, या अरू जस्तो अलिकति आफूलाई मन नपरेका कुराहरू जब एउटा जजहरूले जज गरेर तपाईँहरूलाई सेकेन्ड फर्स्ट होइन थर्ड भनेर जब तपाईँहरूलाई एउटा बनाइसक्नुभयो, छुट्याइसक्नुभयो, तर पनि विवादित नगर्नुपर्ने विवादित कुराहरू भयो होइन। यसमा चाहिँ तपाईँलाई के लाग्छ, साँच्ची नै रबिनजीले नै जित्नुपर्ने थियो, यो हामीले जित्नुपर्ने थियो या थर्ड हुनेहरू अलिकति असन्तुष्ट भन्ने कुरा देखिन्छ सुनिन्छ होइन, या उहाँहरूले जित्नुपर्ने थियो, यसमा चाहिँ के भन्नुहुन्छ?
असन्तुष्ट सबैमा फैलिरहेको छ त्यो कुरा। हामीलाई त्यही कार्यक्रम हुँदा पनि हल्ला आइरहेको थियो, यसमा हामीलाई पनि सपोर्ट गर्नु पर्यो भनेर जुन टिमले रबिनको टिमसँग पराजय भोगेको थियो ऊ टिमले हामीसँग पनि सल्लाह ल्याइरहेको थियो। पछि हामी उतातिर व्यस्त भयौँ होइन, हाम्रो पालो आयो, हामी उतातिर व्यस्त भयौँ। तर जुन कुरा त्यति बेला थियो नि त्यसमा पनि त्यो पराजय भोग्ने टिमले पनि आफू सरासर उसको थर्ड र सान्त्वनाको लागि लड्न जानुभन्दा अगाडि त्यो कुरा उठाइदिनु पर्ने, आफू त्यहाँ पनि भिडिसक्ने, त्यसपछि फेरि जजलाई चाहिँ दोष नलाउनु पर्ने है।
पछि आएर
त्यहाँनिर भरे त्यो चाहिँ पनि मैले गल्ती त्यो भरे देखाएको थिएँ। नै भने आगामी ठाउँमा पनि हामी जानुपर्छ होइन। पहिला पनि रबिनले जित्दै आएको थियो, ठिकै हो। त्यहाँनिर अब जजहरूले हाम्रो लागि त्यहाँ त उहाँहरू त जे होस् अभिभावक जसरी बस्नु भएको छ होइन। हामीले जे जस्तो राम्रो गरे राम्रो देखाउने हो, नराम्रो गरे नराम्रो देखाउने हो, मूल्याङ्कन जे सुनाउनु भयो। तर त्यहाँनिर आफू जानुभन्दा पहिले नै सुनाइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो अहिले फर्स्ट सेकेन्ड थर्ड भनेर जब पुरस्कार पाउनु भएको छ, अहिले यो फेरि दोहोरी प्रतियोगिता हुने त होइन नि, फेरि त्यो 50,000 पनि घट्ला कि?
अब त्यो चाहिँ हुन्न काहीँ पनि। अब जे होस् घोषणा भइसकेको कुरा पछि फेरि त्यो रिहुने त हुँदैन।
दोहोरी पक्कै पनि। आज हामी लाइकनेपाल.कमको अनलाइन टिभीमा छौँ, रमाइलो बसाइ छ, रमाइलो कुराकानी भइरहेको छ। राष्ट्रिय नाचघरमा भएको दोहोरी प्रतियोगितामा सेकेन्ड हुने ग्रुप आज हामीसँग हुनुहुन्छ। रमाइलो कुराकानी, यस्तै यस्तै पुरस्कृत हुनुभएका कुराकानीहरू भइरहेका छन्। यतिखेर अब यो कुराकानीलाई भन्दा पनि गीत गाउनतिर अगाडि बढौँ। पर्सनली गीत गाउनु भन्दा पनि अब चार चारजनालाई एउटा एउटा गीत गाउन लगाउनु भन्दा अब जसरी तपाईँहरूले त्यहाँ राष्ट्रिय नाचघरमा प्रतियोगिता गर्नुभएको थियो, यहाँ पनि म एउटा प्रतियोगिता गरिदिन्छु। तपाईँहरू दुईजनाको एउटा पार्टी बनाइदिन्छु होइन, तपाईँहरू दुईजनाको एउटा पार्टी। यसमा चाहिँ विवादित कतिको छ?
एकदमै सहमतिमा, एकदम सहमतिमा
सहमतिमै हुनुहुन्छ या तपाईँ साथमा चाहनुहुन्छ आफ्नो ग्रुप?
होइन।
चाहन्न म।
दोहोरी भनेपछि जे होस् ग्रुप बाँड्नै पर्छ, त्यही भएर
बाँड्नै पर्छ। अब यसमा म बिचमा बस्न मिलेन होइन, तर पनि चिटिङ त हुँदैन होइन।
चिटिङ हुँदैन। तपाईँले मूल्याङ्कन गर्नु पर्यो, हामीलाई ताल दिनु पर्यो।
यहाँ अब मूल्याङ्कन गर्ने मान्छे चाहिँ अलिकति कच्चा नै हुनसक्छ होइन। यसमा चाहिँ ठिकै छ, तपाईँहरू एउटा ग्रुप, तपाईँहरू एउटा ग्रुप ए बी हुनुभयो। तपाईँहरू आफ्नो ग्रुपमा कुन भाकामा गाउने त्यो चाहिँ डिसाइड गरेर सुरु गर्नु पर्यो।
हे रमाइलो भो लाइक नेपाल आएर सबैसँग भेटुन पाएर, बल्लै भो भेट बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, लाइक नेपाल आएर सबैसँग भेट हुन पाएर बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, हे बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे लाइक नेपालले मौका देऊ आउने, धन्यवाद छ अनिता चलाउने, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, मौका देऊ आउने, धन्यवाद छ अनिता चलाउने, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे हाम्रो काम हो नाच्ने र गाउनु, यस्तै मौका पारेर बोलाउनु, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। नाच्ने र गाउनु यस्तै मौका पारेर बोलाउनु, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
नाच्दा पनि हुन्छ है।
हे यस्तै गरी दिइराख्नुहोस् हामीलाई साथ, लाइक नेपाललाई मनदेखि धन्यवाद।
बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, दिइराख्नु हामीलाई साथ, लाइक नेपाललाई मनदेखि धन्यवाद, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
अत्यन्तै रमाइलो भयो आज, रमाइलो कुराकानी गऱ्यौँ, लाइभ दोहोरी पनि सुन्यौँ होइन, एउटा लाइक नेपाल अलिकति प्रमोसन पनि भयो है अलिकति। यसमा चाहिँ लगभग लगभग हामी अन्त्यतिर पनि आइसकेका छौँ। यहाँभन्दा अहिले त तपाईँहरू एउटा ग्रुपमा विभाजित हुनुभयो, जसरी तपाईँ सेकेन्डमा सेकेन्ड हुनुभयो होइन, यहाँभन्दा अघि चाहिँ तपाईँका गीत सङ्गीतहरू के छन् बजारमा?
मेरो हिसाबमा भन्दा व्यक्तिगत तौरले भन्नुपर्दा बजारमा चारवटा जति एल्बम प्रस्तुत गरिसकेको, त्यति मिडिया पाउन सकेन, आफ्नो ठाउँमा छ। जे होस् आफूलाई खुसी लागेको भान भएको छ। अझै
यो जितले चाहिँ तपाईँलाई कतिको सपोर्ट मिल्छ जस्तो लाग्छ तपाईँलाई?
अन्य ठाउँमा पनि हामी कम्पिटिसनमा जे होस् हामी एल्बमको तरिकाले भन्दा पनि प्रतियोगी गायक गायिकाको रूपले हामी अझ चिनिँदै आइरहेको छौँ। अघि ठाउँमा कुनै ठाउँमा हार भयो होला, कुनै ठाउँमा जित्दै आइरहेको छौँ। यस नाचघरले पहिलोपटक, सम्भवतः पहिलोपटक होला राष्ट्रिय नाचघरले राखेको सरकारी बजेटबाट यो कार्यक्रम सञ्चालन भएको होइन।
गर्ने हो पक्कै पनि,
सरकारले हेऱ्यो, यसमा हामी कलाकारलाई धेरै खुसी लागेको छ। अहिले सेकेन्ड भयौँ। यस्तै कार्यक्रम नाचघरसँगै हाम्रो सरकारी तौरबाट पनि सञ्चालनमा आओस्, हामीलाई अझै अगाडि बढ्ने बाटो मिलोस् भन्ने अपेक्षा राख्छौँ र अहिले धेरै खुसी छौँ, सेकेन्ड भएको छौँ।
बाटो बनाइदियोस्। ओके,
पर अर्को साल आगामी कार्यक्रममा फर्स्ट हुने अपेक्षा छ हाम्रो टोलीको।
यसमा चाहिँ लागि पर्नु छ, यसमा चाहिँ दुई मत छैन।
दुई मत छैन।
अनि तपाईँ मिनाजी कति जति गीत सङ्गीत बजारमा निकालिसक्नु भएको छ?
मेरो पनि त्यस्तै हो, धेरै छैन। परारको सालबाट निकालेको एउटा दोहोरी गीत थियो, अनि पोहोर साल तिजमा एउटा तिजको गीत, अनि यो साल एउटा सिरियस खालको एउटा दोहोरी गीत, अनि हजुर मेरो पनि चारवटै भयो, अनि एउटा तिजको गीत अब यही शनिबार सुटिङ हुँदैछ।
हजुर, त्यही चारैवटा भयो क्या बराबर?
हजुर त्यति नै हो।
तिजको चहलपहल पनि बढिराखेको छ, तिजका गीतहरू पनि ल्याउँदै हुनुहुन्छ। अनि तपाईँले चाहिँ कति जति बजारमा निकाल्नुभयो?
मेरो पनि त्यस्तै हो, 2-3टा जति हो, खासै बजारमा त आएन है, गर्न चाहिँ 2-3 तिनवटा एल्बम गरेको। योभन्दा 3, 4, 5 वर्ष अगाडि एउटा दोहोरी अलि सिरियस टाइपको थियो, त्यसमा मैले आफै अभिनय गरेको छु। त्यसपछिका दुईवटा दोहोरी गीतहरू तर बजारमा त्यति राम्रो आएन।
राम्रै हुनुहुन्छ, हिसिक्क पऱ्यो कि आफैले मोडलिङ गर्नुभयो, अलिकति नराम्रो चाहिँ अलिक माथिले गर्दाखेरि हो,
ए माथिले त्यो माथि थपिनै पर्ने कुरा थियो, थपिहाल्यो। अब
त्यसले झन् सपोर्ट भयो जस्तो लाग्छ।
त्यस्तै हो, अलि सपोर्टै भएको छ।
अनि भीमजीका के छन् गीत सङ्गीतहरू?
तिन चारवटा एल्बमहरू छन्। जमाना यस्तै छ, चरी मार्ने गुलेली, अनि भर्खर भर्खर एउटा पञ्चेबाजामा दोहोरी थियो, आशा पुन मगर अनि मैले मेरो संयुक्त प्रस्तुति थियो। अनि त्यसपछि अहिले तिजको गीत एउटा गर्दैछु, त्यति नै।
त्यसको गीत पनि गरिरहनु भएको छ। जे होस् अब यही क्षेत्रलाई कन्टिन्यू दिँदै हुनुहुन्छ। यो जितले तपाईँहरूलाई अझै यो क्षेत्रमा अगाडि बढ्नको लागि सहयोग मिलिराखेको छ भन्नुहुन्छ
हजुर, अब कम्पिटिसनमा जाँदाखेरि सबैको लक्ष्य त फाइनलसम्म पुग्ने र फर्स्ट हुने नै हुन्छ। त्यसमा कतिपय सफल हुन्छन्, कतिपय सफल हुँदैनन्। त्योभन्दा पनि फाइनल राउन्डसम्म पुगियो, त्यसमा हामी धेरै खुसी छौँ। आगामी दिनहरूमा कोसिस गर्छौँ फाइनलबाट पनि फर्स्टमा नम्बर वानमा हाम्रो टिम पुग्नेछ भन्ने आशासहित हामी भरपुर कोसिस गरेर नम्बर वान बनेर देखाउने कोसिस गर्ने।
देखाउनेछ। यो फर्स्टभन्दा माथिल्लो तह पनि छ कि?
त्योभन्दा माथि चाहिँ नहोला, त्योभन्दा बाहेक हो भन्नाले अब राम्रो गाउने पराई ठाउँमा एकजना पुरुष एकजना महिलालाई हुन्छ। अझ यसमा प्रोत्साहन स्वरूप टाढाबाट आएको राम्रो गाउँदा गाउँदै पनि हार्नु भएकोहरूलाई अझ दुईजनालाई अरू पनि थपेर दिनुभएको छ। त्यसमा पनि कलाकारलाई थप हौसलाको कुरो हो बाटो।
बाटो कुरो हो होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज लाइक नेपालमा आएर तपाईँको खुसीहरू हामीलाई सेयर गरिदिनु भयो, दर्शक समक्ष सेयर गरिदिनु भयो। यो अवसरको लागि, यो तपाईँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने तपाईँका सम्पूर्ण दर्शक श्रोता शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? एकमुष्ट भन्नुहुन्छ या पर्सनली भन्नुहुन्छ?
पर्सनल्ली
ल म भनिहालेँ मेरो कुरा। हामीलाई त्यहाँ जित मात्रै भन्दा पनि त्यहाँ जित्यौँ जति खुसियाली थियो हामीलाई है, त्यसमा भन्दा अझ धेरै आज धेरै खुसी लागेको छ हामीलाई। लाइक नेपालले सम्झियो होइन, यस्तो मिडियाले कलाकारहरूलाई अघि मिडियाहरूको हातमा हुन्छ, यहाँ बोलाउनु भयो, धेरै धेरै आभारी छौँ। यस्तै अरू मिडियाले पनि हामीलाई बोलाइदियोस्, हाम्रो कुरा राखिदियोस् भन्ने अपेक्षा राख्दछौँ। यहाँसम्म ल्याइदिनु भयो, विशेष हाम्रो टङ्क दाईसँगै हजुर हुनुहुन्छ अनि हाम्रो लाइक नेपाल च्यानल सम्पूर्णमा हाम्रो युनिटको धेरै खुसी व्यक्त गर्न चाहन्छौँ। मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
मेरो पनि त्यही हो, धन्यवाद दिन चाहन्छु हजुर।
Same to you होइन।
लाइक नेपाल परिवारलाई धन्यवाद दिन चाहन्छु। यहाँ आएर आफ्नो मनमा लागेको कुराहरू राख्ने मन थियो, आज अवसर जुराइदिनु भयो, त्यसको लागि हजुरलाई अनि टङ्क दाई लगायत सम्पूर्ण लाइक नेपाल परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
म पनि त्यही हो, मेरो दाइले बहिनीले भनेअनुसार यहाँसम्म बोलाएर हजुरहरूले हामीलाई आफ्नो थोरै भए पनि मनको कुरा राख्न दिनुभयो। टङ्क दाई लगायत हजुर अनि लाइक नेपाल होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैभन्दा पहिला लाइक नेपाल परिवारलाई धन्यवाद अनि अनिताजीलाई पनि धन्यवाद। हाम्रो थोरै खुसी सबै समक्ष सेयर गर्ने मौका दिनुभयो र टङ्क दाईलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी सम्झिनुहोला, माया गर्दै गर्नुहोला। आगामी दिनहरूमा पनि तपाईँ हामीसँगै बसेर यस्ता कुराकानीहरू धेरै गर्न पाऊँ, यही आशा व्यक्त गर्दै सबैलाई धन्यवाद दिन्छु।
Thank you so much तपाईँहरूको अमूल्य समयको लागि।
Thank you.
उहाँहरूसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि म तपाईँहरूको अनिता फेरि पनि उपस्थित हुने नै छु। लाइक नेपालमा माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँहरूको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला लाइक नेपाल .com।
Like Nepal.com, leading the Nepalese entertainment.